भिजिट गर्न जाँदैछौँ। गीत अलि रन्काउ त विपिन।
कहाँ जाने रे म्याडम?
एडिनबरा क्यासल भिजिट गर्ने प्रोग्राम छ आज। जेठान साहब अनि दिदी अनि बाबुहरूसित भेटघाट भएको छ धेरै दिनमा। अनि उहाँहरूलाई घुमाउने प्लस आफू पनि घुम्ने भनौँ न। क्यासल भिजिटको प्रोग्राम छ आज। अनि यहाँ यता मलाई पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, म हुँ, यो म हुँ। अनि त्यसपछि अगाडि जेठान साहब बस्नुभएको छ, होइन?
हजुर।
अनि ल, एक एक कताबाट फर्कन्छ गोमा? केही भन्नु त के?
होइन, सबै ठिकै छ, रमाइलो भयो।
हजुर।
एकदम त्यही हो।
आज घुम्न जाँदैछौँ, दिनले नि साथ दिए होइन त?
दिनले पनि आज वेदर हिजोभन्दा राम्रो छ।
दुई बहिनीको नि कतिमा भेट भयो दिदी अहिले?
हामी त 1-1.5 वर्ष जति भयो कि, 1.5 वर्ष भयो।
1.5 वर्ष भयो। हजुर, हजुर। ल, त्यसपछि अब उति गएर यसो घुमघाम गरौँला। अनि बाबुर पनि, बाबुर अनि नानी अनि फिन, हाम्रो फिन ब्रो अगाडि निस्किसकेका छन्। अहिले हामी उही गएर भेट भइन्छ। मेरो कान्छो छोराले चाहिँ आज ड्राइभिङ गरेको छ, म चाहिँ बसेको। अनि यता चाहिँ जेठान साहब हुनुहुन्छ। हजुरले सबैले देख्न सक्नुहुन्छ यहाँ। अनि हेर्नु, मोटरवेमा छौँ हामी अहिले। अरू त अरू के भनौँ खै, केही छ गोमा तिम्रो कार्यक्रम आज?
मलाई त केही छैन, तर दाइ भाउजू आउनु आखा, साह्रै रमाइलो लाखा, इन्जोय गरिरह।
हो, आज धेरै दिनमा मेरो गोठा बसिसक्यो कर तिमी ल्याएर यहाँ हेर, यता हेर त यहाँ। ओइ।
ल त नि, अब जाँदैछौँ हामी चाहिँ। तपाईँले भन्नु भएन नि त्यसको बारे, यसमा भन्नु भएन।
हजुर, अझ एकपल्ट रिपिट गर्नुहोस्।
ए, के अरे, स्कच हुस्कीको चाहिँ मुहानमा जाँदैछौँ हामी। अब मुहान भन्नु पऱ्यो हाम्रो चाहिँ ठेट उसमा। त्यसमा भान्जा श्रीले चाहिँ हाम्रो लागि चाहिँ गाडी चलाउनु हुनुहुन्छ। भान्जा, एकदम राम्रोसँग, नमस्ते भान्जा, राम्रोसँग चलाउनु भएको छ गजबले हाइवेमा। पछाडि चाहिँ अब
पछाडि हामी छौँ।
सुभाषको मम्मी, मेरो बहिनी अनि मेरो ज्वाइँ साहब हुनुहुन्छ। उहाँ पछाडि बनाउँछ, मलाई चाहिँ अगाडि राख्नु भएको छ। यहाँ यसो भाषण गर्न नआए पनि यसो बोल्नुपर्छ भनेर सिकाउनु भएको छ। कान्छी, के छ, के छ हालखबर चाहिँ? ठिकठाक छ?
एकदम ठिक छ, एकदम ह्याप्पी। दाइ भाउजू आउनु भएको, घुम्न पाइएका, दुःख सुख यति रमाइलो भयो नि, यति इन्जोय गरेँ नि मैले।
दुई महिनाको भेट कतिमा भयो दाइ यतिखेर?
2 वर्षमा भयो क्या हो?
2 वर्षमा?
हुन त नजिकै छौँ, तर पनि हामी 2-1 वर्षमा चाहिँ भेट हुने गरेका। अलिक चाँडै चाँडै भेट हुन पाइस् नेक्स्ट टाइम दाइ।
मिनिमम पनि जति पनि लामो भयो भने एक एक वर्षमा चाहिँ भेट हुनु पऱ्यो भन्ने अब बाचा गर्छौँ भरे भोलिसम्म। भान्जा बाबुलाई चाहिँ त हामी निम्तो एकदम एक हप्ता 15 दिन बस्ने निम्तो गर्ने निदो गरे हम के को लागि भनेर चाहिँ भन्दैनौँ हामीले, फेरि अलिक बिस्तारै भनौँला।
सरप्राइज हो, सरप्राइज।
सरप्राइज हो। त्यति बेला सपरिवार भएपछि सोल्लो होला। ल, यो चाहिँ हामीले लो त बुढीमाउ कहिले हो ठ्याक्कै योजना बनाएर हप्ता 10 दिनलाई चाहिँ आनन्दले
सरप्राइज गर्ने।
सरप्राइज गर्ने। त्यस्तो छ।
अनि जेठान साहब, यो युकेको हजुरको घुमाइ र भिजिट कस्तो लाग्यो?
ज्वाइँ साहब, युके त एकदम रहर चाहिँ अब संसारमा सबभन्दा पहिला चाहिँ संसारभरि चाहिँ राज गरेको देश हो यो युके भन्ने, युनाइटेड किङडम। यहाँ चाहिँ राजा राजा भएको देश। पहिला त हाम्रो देशमा पनि राजा थिए, अहिले चाहिँ छैनन्, फाले। डाँकाहरूले फालेर चाहिँ हजारवटा राजा भएन। यहाँ चाहिँ एउटै राजा भएको देश यति विकसित छ। यो अगाडि देखाउनलाई के गर्नुपर्छ भन्दा?
अगाडि घुम्दैन।
यही हो।
क्यामेरा घुमाउने भयो।
मोबाइल घुमाउनु त त्यस्तै गरेर यता।
ए, यस्तो। यस्तो विकसित छ यो चाहिँ। राजा भएको देश। हाम्रो देशमा पनि पहिला पहिला राजा थियो कि खै राजाले विकास गरेनन् भन्ने थियो। अब गर्छन् कि अब फेरि आएर भन्ने ऊ छ।
आज लगभग मौसमले पनि
मौसमले पनि साथ दिएको छ। आज चाहिँ म्याक्सिमम् 18 डिग्री। म त चाहिँ 36 डिग्री भएको देशबाट आएको, यहाँ त पुरै चाहिँ ढोरपाटन गयो जस्तो भएको छ। एकदम चाहिँ आनन्दको देश। अब विकासको चाहिँ संसारमा चाहिँ सबभन्दा धेरै विकास भएको देशमा चाहिँ आएर घुम्नु पाइएछ बहिनी ज्वाइँ भान्जासँग।
त्यसको लागि चाहिँ अब भान्जालाई, बहिनीलाई, ज्वाइँलाई धन्यवाद दिनुपर्छ।
हजुर।
घुम्न ओर्न यहाँ जति चाहिँ भयो नि, यो घुम्ने ओर्ने, यसको लागि चाहिँ अब धन्यवाद दिनु पऱ्यो नि त हामीले पनि।
धन्यवाद होइन।
होइन ज्वाइँ साहब?
आउने बस्ने खाने हामी जाँदाखेरि धन्यवाद दिन पर्दैन दाइहरू।
आफ्नै घर हो आफ्नै घरमा त हजुरको अब एउटा घर बेल्जियममा, एउटा घर लन्डनमा, अर्को घर नेपालमा।
नेपालमा हो।
सम्हाली नसक्नु छ हजुरलाई त।
भान्जा, रमाइलो मान्नु भएको छ कि होइन?
सही, रमाइलो भयो।
एकदम स्पेसल गाडी चलाउनु भएको छ भान्जाले।
Thank you.
आनन्दले।
6 महिना वर्ष दिन वर्ष दिनमा गर्नुपर्छ।
ल, अनि हाम्रा आँगीको केही छ भनाइ?
सब ठिक छ, एकदम खुसी छु म सबैभन्दा।
आज दिदीलाई क्यासल घुमाउनु लैजाने हो, दिदीलाई, जेठानलाई।
ल, ठिक छ।
त्यसपछि आज दिनभरिको घुमाइ आज क्यासलतिर हुन्छ। अनि त्यसपछि बेलुका फेरि घर फर्केर दुःख सुखका अनि गफसफ गर्ने।
त्यहाँ सोल्टी छन्, अहिले सोल्टी जो ट्रेनमा गयो भने तिनीसँग फेरि दुःख सुख हुन्छ घर आएर।
हजुर।
रमाइलो भयो, जतिविधि रमाइलो भएको छ। ल, त्यही हो दाइ। ल,